Hi,
ओहो, happy birthday, happy birthday.
thank you so much. के भयो?
भर्खरै अघि भर्खरै लाइभ आएको थिएँ। के छ बर्थडेमा? बर्थडे बनायो त, बर्थडे सर्डे भयो? दिनभरि आज सुटिङमा हेर नि, आँखाको काजल पनि मेटेको छैन हेर त।
आँखाको गाजल मेटे छैन कि आँखाको नक्सा बदले थियो आज।
कसको आँखाको नक्सा बदलियो? कसलाई के गर्यौँ?
मैले देखेको थिएँ आँखामा। आमा, कसले गर्छ के त्यस्तो? ए, मलाई हजुरलाई सरी भन्नु थियो।
के कुराको के हो? यस्तो नभन न, किन त्यो सानो मन बनाउँछौ? मेरो अगाडि केटी मान्छेले सरी भन्नु हुँदैन कि कहिले पनि, बुझेनौ? कहिले पनि।
हिजो मैले गर्दा स्याड फिल भएको थियो नि होइन, अनि मैले सरी त भन्न पाउँछु नि मैले।
स्याड फिल केही पनि भएको थिएन मलाई। 12 बजेतिर तिमीले मैले तिमीसँग बसेँ म, नत्र नर्मल्ली म 11 बजे, 11:30 भन्दा 10, 11:15तिर म सुतिसक्ने मान्छे हो। तर तिम्रो लागि भनेर म हिजो 12 बजीसम्म बसेँ। मैले त विस गर्नु होला भनेर मैले विस गरेँ तिमीलाई, होइन? बर्थडे विस गरेँ। त्यसपछि तिम्रो पनि फ्यामिली परिवारको कल आउँछ होला, तिम्रो पनि मान्छेहरू हुनुहुन्छ होला, आफ्नो नातेदारहरू जस्तो फिल भयो।
क्युट, कति ज्ञानी, यति बुझिदिने मान्छे चाहियो। त्यही पनि सरी नभने पनि you deserve this.
ल, thank you so much, thank you so much. मलाई कसैले पनि दिएको छैन यार यसरी बुके टाइप्स यार।
समात्यो न।
समातिसक्यो त, अब कहाँबाट लिनु भाइ? समाति।
अनि
जन्मदिन मुबारक है, तिम्रो शुभकामना अझै राम्रो राम्रो उत्तर प्रगति हुँदै जाओस्।
thank you.
11/11 पनि भएको छ आजको। 11/11 चाहिँ तिम्रो लागि मागिदिन्छु कि तिमीले
ल विस मागौँ न त, सँगै विस मागौँ। आँखा चिम्लेर प्रे गर्छ्यो।
राइट। अब त्यस्तो प्रे गर्नु पर्दैन, प्रे भन्ने कुरा मनबाट हुन्छ, बुझेन? प्रे भन्ने कुरा
ए ओके ओके।
तिमीलाई रिस गर्ने आरिस गर्ने जति पनि मान्छेहरू छन्, यताउति डासा गर्ने कोही कि त यताउति मान्छेहरू सब साइड लागुन्, सबै तिम्रो राम्रो होस्, राम्रो सकुशल होस्। जन्मदिनको शुभकामना तिमीलाई। अब के भन्नु यार, आज म बर्थडे।
तथास्तु यो कुरामा। ओहो, यो कुरा त मलाई होइन एकदम धेरै चाहिरहेको थियो कि मलाई यो आरिस गर्ने मान्छेहरू साइड लागोस् भन्ने कुरा चाहिँ यो एकदम चाहिरहेको थियो।
ठिक छ, ठिक छ। अनि आज त व्हाइट कलरको ड्रेस लगाएर आएको छ कि मलाई देख्यौ कि यो?
होइन, हजुर भर्खर आइस होइन र?
म त भर्खरै आयो।
मैले कसरी देख्छु? भर्खर लाइभ आएपछि कसरी देख्छु? म त अहिलेदेखि होइन नि त, ग्याङलाई सोध्छु न म कति बेलादेखि लाइभ थिएँ।
ए म त होइन, म त अहिले भर्खरै अघि भर्खर मुखसुख धोएर अनि यसो आउनु पऱ्यो भनेर आएको थिएँ।
ए ओके, सुटबाट कति बेला फर्किस्यो?
म त कति 8 बजीतिर फर्केको, 8-9 बजीतिर फर्केको थिएँ। घर आएर नुहाइ धुवाइ गर्ने बेलासम्म ढिलो भइहाल्यो। आजको म चाँडै लाइभ आउने भन्ने सोचिरहेको थिएँ, ढिलो भइहाल्यो।
हात देखाइस्यो त,
हाँ,
हात देखाइस्यो न।
कसको हात?
यस्तो गरेर, यस्तो यस्तो गरेर के, यस्तो गरेर।
ए ट्याटु पख, यो फुलवाला ट्याटु म मिल्दैन, म गर्छु। म यो हाफ टी
मलाई हेर्नु पर्यो नि त, मलाई हेर्नु पर्यो।
सर्टमा आउँछ, फुलवाला तान्नै मिल्दैन कि यो हाफ टी सर्ट लिएर।
ल हाफ टी सर्टमा आइस्यो, मलाई देखाइस्यो, नचाहियो। अब केही हुन्छ जस्तो छ। फ्लावर्सहरू यहीँ होस् ल, यहाँ माथि। बर्थडे गिफ्ट आउँदैछ है मेरो, birthday gift guys, birthday gift आउँदैछ मेरो।
छैन कि भयो, म केही भन्नेवाला छैन।
पठाइछु, अहिले देखाइछु, फोटो खिचेर अर्को फोनबाट देखाइछु।
त्यो तिमी यार।
थाहा छैन। बर्थडेको दिन मलाई रिसाउन बाध्य नबनाइस्यो होइन, प्लिज।
ल ल ल, हानेको छु कि भनेको, कस्तो भनेको? हँ,
तँलाई ट्याटु देखाउनुभन्दा पहिला एउटा कुरा हेर त।
के
तेरो आँखा पनि होला।
खै बोल, यसले के लिएर आयो सबुत? के सबुत लिएर आयो यसले? देखा।
तैँले ट्याटु हानिस्?
अँ।
पहिला सुरु अलिकति इन्भेस्टिगेसन नगरिकन ट्याटु हान्छस् त?
किन इन्भेस्टिगेसन?
के थियो त्यहाँ? त्यहाँ कमेन्ट्स पनि होला नि होइन, मेरो भाइ हो भनेर त्यो साउन्डले मैले चिनिसकेँ।
फेरि लगा, फेरि लगा, फेरि लगा, फेरि लगा, फेरि लगा त, फेरि लगा, फेरि लगा त।
त्यहाँ मेन्सन गरेको छ मेरो भाइ हो भनेर।
मितिनीले मितिनी अर्कै मिजुसँग।
त्यो मेरो भाइ हो।
ल यी हामी बुझ्यौँ है भाइ, भाइ बुझ्यौँ।
ल भाइ हो भने नि बुझ्यौँ, ल बुझ्यौँ ल।
ल।
आयो मोटरमा, ज्वाइँ मोटरमा आइसक्यो त यहीँ बसिरहेको,
जय अनि म त अब हामीसँग त मोटर पनि छैन मन्सा।
साइकल पनि छैन,
अह चप्पल बकुला छाप चप्पल किन त?
हिँडेर दौडिन बाँकी छैन।
नाइ नाइ नाइ, बकुला छाप चप्पल किन त?
अब हान, अब ट्याटु हान्छस्। हेर, इन्भेस्टिगेसन हुनुपर्छ कि, इन्भेस्टिगेसन is very important.
आज त देउतै बनेर आइस के मन्सा, देउतै बनेर तैँले मेरो आँखा पुरै खोलिदिस् के, छर्लङ्गै पारिस् के, दुई जार पानी फालिस् तैँले आँखामा, आज छर्लङ्गै पारिएले।
छर्लङ्गै पानी दुई बुझिस्,
अब भन मलाई
त्यो छोड, अझ एउटा अर्की पनि जोइन गरिस् भने त्यहाँ पनि हुन्छ मेरो यहाँ आज।
को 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 को?
मलाई साँच्ची नै रिस उठ्यो होइन, त्यो मेरो भाइ हो भनेर नपत्याउने हो। म बरु भाइ हो भनेर प्रुफ देखाइदिन्छु अनि म लाइभ इन गरिदिन्छु।
नरिसाउ न, नरिसाउ नरिसाउ नरिसाउ।
मलाई एक त त्यो हिरा र किरा भनेर कुरा दाजा पनि मलाई मन परेको थिएन, म चुप्पो लागेर बसेँ। त्यसपछि पनि
कसले दाजु
कसले दाजु?
लाइक लिटरली सबै मान्छेले मेन्सन गरिरहेको थियो क्या मलाई। मैले कसैको केही पनि नराम्रो गरेको छैन नि त।
गाइस, मितिनी त सिरियस हुनु
कसले के गर्यो फेरि? के कसले सिरियस?
उयो लाइभमा जे नि बोल्ने होइन नि त, म त्यतिसम्म पचाउन सक्दिनँ कि। म राम्रो कुरा जे पनि पोजिटिभली लिन्छु, तर मलाई मान्छेले, एउटा मान्छेले अर्को मान्छेलाई होइन हिरा र किरा आफूले आफूलाई कसरी कम्पेयर गर्छ कि अरूसँग, त्यो फेयर छैन लाइभमा।
होइन, यस्तो के लाइभमा आइसकेपछि मजाक गरिसकेपछि त्यो मजाक पचाउन सक्नुपर्छ आफू।
के सिरियस हो? कसको के कुरा हो? मलाई के थाहा आएन, के कुरा हो, के कुरा हो?
मजाक पचाउनु सक्नुपर्छ मैले माने, तर आफू चाहिँ राम्रो नि अरू नराम्रो भन्ने होइन नि त नि लाइभमा आएर। मैले आजसम्म कसैलाई नराम्रो भनेको छैन फेरि,
कसले भन्यो?
कसले भन्यो, कसले भन्यो?
एभ्री वान नोज कि। अनि मलाई त्यो कुरा पचाउनै सक्दिनँ क्या, मैले कहिले नराम्रो भनेको छैन, म पचाउनु सक्दिनँ यस्तो कुराहरू।
एकअर्काले जोइन गरेर मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्छ नि त नि फेरि।
मैले क्लियर गर्न ट्राई पनि गरेँ हो, त्यो देखेपछि त मैले छोडिदिएँ, म सक्दिनँ यस्तो कुरा पचाउन। झन् अस्ति त के के भयो भनेपछि सुनेपछि म त्यो दिनदेखि अलिकति ला हो र जस्तो भइरहेछ। लाइभ हो, लाइभमा चिलमा सबजनाले गफ हानिरहेको थियो, मैले नि आएर त्यही गरेँ, तर धेरैले यो कुरालाई एकदम सिरियसली लिँदैछ कि।
होइन मलाई त के पनि थाहा छैन, के कुरा हो त्यस्तो तिमीहरूको?
केटीकेटीहरू मिलेर सुल्झाउनु होइन।
I don't know के के कुरा हो। म हजुरसँग राम्रोसँग बोलिरहेको थिएँ नि होइन, चिलमा हजुर जसरी मसँग कुरा गर्छिन्छ म त्यसरी नै खुसी भएर हाँसेर बोलिरहेको थिएँ नि होइन। फ्ल्याट्ट लाएर कम्पेयर गरेर अलिक मलाई मन परेन कि। हजुरसँग सबै राम्रोसँग पोजिटिभली कुरा गरिरहेको थियो भने चाहिँ मैले पनि त्यही गरिरहेको थिएँ। अनि लाइक लिटरली बिचमा फ्ल्याट्ट लगाएर केही बोल्न मिल्दैन थियो कि। मेरो लागि नबोले पनि त्यो शब्द बोलिसकेपछि कस्तो हुन्छ भने मान्छेले मेरो लागि बोले जस्तो भएछ कि त्यहाँ सबै।
कसले के हो कसो हो मलाई त केही थाहा छैन है ग्याङ, what is this यार?
ग्याङलाई थाहा होला एकचोटि सोध्छु नि।
मिसअन्डरस्ट्यान्डिङ्स होला, मिसअन्डरस्ट्यान्डिङ्स चिलमा।
ट्याटु खै, म त एक्सपेक्ट गरिरहेको थिएँ नि होइन, हाई एक्सपेक्टेसन छ क्या मलाई ट्याटुको एकदम धेरै।
ट्याटु हानेर आएको छु क्या, तिमी कस्तो टेन्सन लिन्छौ भने ट्याटु छ मेरो हातमा भनेको।
अनि देखाइछु नि त, अनि म बल्ल पत्याउँछु।
तिमी त्यस्तो रिसाएको देखेर चाहिँ मलाई उ भयो भाइ।
रिसाएको होइन नि, मैले चित्त दुखाएको भन्छ यसलाई। मैले चित्त दुखाएको, म रिसाएको होइन।
मसँग त किन देखाउँछ त? मैले के गरेँ भाइ तिम्रो?
अब मसँग रिसाएको, मसँग
मैले के गरेको छु र भाइ त्यस्तो उयो गर्न?
मैले त्यो भने मलाई त होइन, त्यहाँनिर मलाई त्यो जिस्केर भने पनि मेरो भाइ हो भनिरहेको थिएँ नि, मैले भाइ हो भनेपछि भाइ हो कि, म झुट बोल्दिनँ। I know जिस्किरहेको थियो, तर फ्ल्याट लाएर मैले भने त म प्रुफ देखाइदिन्छु, बट त्यसपछि हजुरको डिसिजन हो नि त जे गर्ने नि।
ट्याटु हानेर आएको थिएँ कि मैले आज, तर यार लास्ट उ फिल भयो।
नाइ मलाई हेर्नु पर्यो, मलाई त्यो ट्याटु देखाइछ भने म होइन।
ट्याटु हानेर आएको थिएँ कि,
के हो त्यो अनि
ट्याटु हानेर आएको थिएँ, तर ठिक छ।
डेट खोइ त अनि त्यसमा?
बिहान लेखेको छु त आजको डेट।
त्यो त होइन, कति हो त्यो पछाडिको चाहिँ एयुजी हो, त्यो चाहिँ अनि के हो त नि?
यो त तिम्रो डेट अफ बर्थ।
त्यसमा त दुईटा उल्टो टु छ,
कसरी उल्टो टु देख्यौ तिमीले? हो
मिरर भएर होला। त्यसमा के लेखेको छ?
मिररबाट। तिमी अब ट्याटु पनि चिन्दैनौ के भन्नु यार?
होइन यस्तो छ, मेरो क्यामेराबाट हेर्दाखेरि त्यो यस्तो छ कि यस्तो।
ट्याटु त बनाउनु त बनाएँ नि त मैले तिम्रो।
मेरो त डेटै गलत छ नि त त्यसमा।
कति हान्यो भन त, तिम्रो कति हो र डेट अफ बर्थ?
28 होइन आज?
ए 28 हो? मुर्दारले 24 हान्दैछ यार, कस्तो मान्छे यार।
त्यही त भन्दैछु त म, यस्तो र यस्तो छ भनेर।
24 हान्दैछ यार, 28 हान्नु भनेको यार। छ्याट्टै नहेरिकन फटाफट हतारमा दौडी दौडी आएको, 24को डेट पो हान्दैछ यार।
24मा कसको बर्थडे छ?
24 अगस्तमा खै कसको 24को हान्दैछ यार।
झेल्ली भयो नि होइन यो?
होइन ल मेरो मिस्टेक होइन नि त, अब यता उल्टोतिर हानेको छ नि त, अगाडिपट्टि भएको भए आफूले देखेर यस्तो गर्छ, यत्तिकै हानिदियो, कहीँ हेर्न पनि पाएन, अनि दौडी दौडी आएँ।
झेल्ली भयो नि, झेल्ली गर्न पाइँदैन नि, अर्कैको डेट अफ बर्थ हानेर।
सुन न, म अब त्यो मान्छेले गाली गर्नु परेन।
मिररमा पनि त्यो सुल्टो देख्दैन कि, 8 यसरी लेख्छ कि।
होइन यार, आज मैले 28 हानेको 24 बनाइदिएछ कि, बुझेनौ?
यदि छ भने अब सजिलै 8
साँच्चीकै नै भनेको 24 बनाइदिएछ, 28 हान।
अब त्यसलाई
भोइस वा अन्य कुनै प्याकेज।
अब कहाँ कसरी अहिले भेट्नु? हेलो दाई,
मेरो त बर्थडे सक्छ।
हजुर।
तपाईँले अनि मेरो यो 28 हान्नु भनेको 24 किन हान्नु पछाडि?
24, अनि तिमीले 24 भनेको होइन?
मैले 28 भनेको थिएँ त दाई, तपाईँले आफ्नै बुढीको बर्थडे हानिदिनु भयो क्या मेरो हातमा?
ल।
वाइल्ड भयो त दाइ यार, यो त
ल, त्यसलाई बनाउनु मिल्छ यार, टेन्सन नगर यार।
वाइल्ड भयो यार, यहाँ रिसार तनाव भयो यार।
हो र?
वाइल्ड ऱ्याक गर्नुभन्दा यार वाइल्ड भयो नि यार।
ल, बुहारीलाई फोन देऊ नि त, म कुरा गर्छु।
बोल्नु न,
हेलो नानु।
हजुर।
त्यो होइन, त्यो अलिकति मिस्टेक भएछ, मैले त्यस्तो सुनेको छु। म भोलि त्यो रिकभर गरेर म पठाइदिइहाल्छु, टेन्सन नगर।
दाइ सकेसम्म अहिले गरिदिन्छु न, हजुरको लोकेसन भन्छु त म पठाइदिन्छु उहाँलाई।
बुझ्यौ नि
अहिले?
दाइ त अहिले अर्कै ठाउँ
बर्थडे सकिनुभन्दा अगाडि आधा घन्टा बाँकी छ नि त, आजै चाहियो नि त मलाई गिफ्ट त होइन?
अनि अहिले त म यहाँ छुट्टै ट्याटो हान्दैछु फेरि।
अर्कै ट्याटु हानिदिनु हुन्छ अरे दाइले अहिले।
अर्कै होइन। एउटै।
त्यो कस्तो दाइ, यो मैले भन्दैछु है, तपाईँले आफ्नो बुढीको बर्थडे हानिदिनु हुन्छ मेरो हातमा? यहाँ भएन, तनाव भएन
सरी सरी यार, मेरो भाइ यार, I'm really
त्यो चाहिँ अब मैले टाइम दिएँ, भोलिसम्म मलाई चाहियो।
के यसो गर न त, तिमी अहिले कहाँ छौ भन त?
दाइ यार, वाइल्ड भयो यार यहाँ
दाइ त नजिकै हुनुहुन्छ जस्तो छ, सुन्छ न कुरा सुन्दा दाइ वरिपरि हुनुहुन्छ जस्तो कि।
दाइ, वाइल्डै भयो कि साँच्चीकै भनेको।
हो।
वाइल्ड
टाइम लाग्दैन, 5 मिनटको काम हो, दाइले बनाइदिइहाल्छिन्छ कि त्यसलाई।
आउँ त।
सामान बोकेर अहिले नआउनु, फेरि तपाईँ त होसमा हुनुहुँदैन होला दाइ।
त्यही त होइन, अहिले मेरो यहाँ क्लाइन्ट पनि छ, म हानिरहेको छु कि उसलाई मजाले।
के हानिराख्नु भएको छ दाइ? ए ल ल ल, म चाहिँ अहिले त्यसो भए भोलि मिलाउँला दाइ, के छ र ऊ अन्डरस्ट्यान्डिङ पनि छ, भोलि मिलाउँला।
होइन होइन, मैले भन्छु पनि सक्छु नि त।
ल ल ल
ठिक छ, भोलि फर्स्ट आवरमा आउँ नि त।
ल ल ल,
दाइ सुन्छ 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 कहाँ?
काट्यो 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 काट्यो।
होइन, मैले अब त्यो 24 नै राख्छु हो।
यता सुन है, त्यो दाइ पनि अलिकति क्र्याकै हुनुहुन्छ कि बुझेनौ दाइ?
मैले बुझेँ दाइले मिस्टेक भयो दाइबाट, मैले बुझेँ होइन। अब चाहिँ यहाँ चाहियो, यहाँ देख्ने गरेर दिने हो नि त सबैले गिफ्ट, टी सर्टले छोप्नेवाला गिफ्ट चाहिँ के काम?
निधारमा लेखेर त बिल्ला हुन्छ त, निधारमा त सबजनाले देखेर ऊ कि नम्बर प्लेट लिएर हिँडेको रहेछ भन्ने हुँदैन।
नम्बर प्लेट होइन।
त्यो त बाइकको अगाडिपट्टि नम्बर प्लेट राखे जस्तो भयो त भाइ यो त एउटा
होइन, हजुर त मैले एउटा एडभान्टेज दिएँ त्यो कुरामा, अझै मेरो नाम पनि सँगसँगै मुनि लेख्नु पर्यो।
यो त इम्बोस नम्बर प्लेट खालको बन्छ त फेरि।
इम्बोस्ट बनोस् कि जे बनोस्, इम्बोस्टको भ्यालु अहिले धेरै छ जस्तो लाग्यो कि मलाई अलि।
होइन होइन, त्यस्तो छैन, नेपाली नै ठिक हुन्छ।
मैले हजुरलाई कहिले डिसरेस्पेक्ट गरेछु? मलाई कस्तो कस्तो लाग्छ मेरो कुरा सुन्दा त्यस्तो फिल हुन्छ कहिले?
होइन कि त्यस्तो होइन कि तिमीले मलाई भन्ने होइन कि तिमीले उता भन्नुपर्ने थियो, जसले भन्यो तिमीलाई गर्नुपर्ने थियो, तिमीले त मलाई आएर
होइन, मैले कसैलाई नि कहिले नराम्रो भनेको छैन नि, you know me है। मलाई हजुरले पहिल्यैदेखि हामी एकअर्कासँग एड छ, कहिले बोलेको थिएन नि है।
मैले पनि कसैले पनि नराम्रो भने जस्तो लाग्दैन मलाई।
म अलिक सेन्सिटिभ छु क्या, मान्छे एकदमै धेरै सेन्सिटिभ छु, किन थाहा छ नि होइन यो कुरा पनि।
सुन न, तिमीले मिसअन्डरस्ट्यान्डिङ थियो भने क्लियर गर्नुपर्छ तिमीहरूले।
I'm so sorry, I'm so sorry, sorry sorry sorry, बच्चों के लोगे जान क्या।
तर मैले त के गरेको छु भाइ, मैले त के, म त रमाइलो। ठिक छ यार, म झन् 12 बजीसम्म बसेँ तिमीलाई हिजो बर्थडे विस गर्छु।
I'm so sorry. मैले कान समातिरहेको छु, अब म के गरौँ? उठ बस गरौँ।
तर आज बर्थडेको दिनमा कान समातेको सुहाउँदैन, तिमी राम्री छौ त्यति पनि।
यति भनेपछि अब मैले कान छोडिदिएँ है फेरि कान समात्न।
होइन होइन, माया छ, त्यस्तो केही पनि छैन। तर हेर साँच्चीकै नै भनेको हेर, त्यो दाइले आफ्नो बुढीको बर्थडे ढालिदियो आज। म भोलि 28 बनाउँछु, 28 बनाएर आउँछु है। अनि अब म पनि निस्किनु जानै पर्ने हुन्छ कि, म पनि आज दिनभरि उभिएर उभिएको उभिए छु कि। अनि तिमीले
त्यो कस्तो भयो?
बोलाएको थियो बर्थडेमा, आज बर्थडेमा आउन पाइनँ, त्यसको लागि I'm really really है सरी। अर्को नेक्स्ट दिन कहिले आउँला मिलाएर, किनकि म आज एकदमै बिजी हो कि, एकदमै बिजी भइरहेको छु।
It's okay, मैले बुझिसकेँ त। हजुरले मलाई बिहानै भन्छ त्यो सुट छ मेरो भन्छ मलाई। I do understand, priority भने प्रायोरिटी हो नि त। यस्तो हो कि पहिला हजुरले जे गरिरहेको छ त्यसलाई प्रायोरिटी दिने हो, त्यसपछि भनेको साथीहरू हो। मैले त्यो भने होइन फेरि होइन भनेको।
होइन यस्तो हो न, पुरा कस्तो अन्डरस्ट्यान्डिङ्स भएको त भाइ, यो त ओभरै अन्डरस्ट्यान्डिङ खालको भेटेँ त भाइ, लाइन्सहरू त ओभर अन्डरस्ट्यान्ड हान्यो,
हजुर। त्यस्तो होइन नि, म पनि त त्यही अभियसली म पनि त्यही गर्छु होला नि होइन पछिको दिनमा।
ओभर अन्डरस्ट्यान्ड हान्यो कि तिमीले त मलाई। आमामा पुरा पुरा के अरे सेन्सिटिभ, भर्खर भर्खर ब्रेकअप भएको मान्छेलाई सेन्सिटिभ भएर टक्क यस्तो यस्तो गरेर भन्न थाल्यौ त तिमीले त।
त्यस्तो होइन, मैले भनेको अब पछिको दिनमा गएर अनि मैले पनि मेरो कामलाई प्रायोरिटी दिन्छु नि होइन।
मार्यौ के तिमीले, पुरै मन जित्यौ, मन जित्यौ कि मन जित्यौ, मार्यौ।
कसरी जित्ने?
साँच्चीकै भनेको ग्याङ भनेको किन मैले तिमीहरूलाई। ल हुन्छ हुन्छ, म जान्छु ईशा है, अहिले सुत्नुपर्ने भएको छ। ल निस्केको, take care, bye bye, bye, happy birthday once again.
Bye. Bye, thank you so much.